यही नै हो तपाईँको चाहिँ दुर्गेश थापाजीको घर।
हो हजुर, पक्कै पनि आज हामीले तपाईहरूले धेरै नै रुचाउनु भएको प्रख्यात कलाकार दुर्गेश थापा, कहिले आलोचना कहिले चर्चाले चाहिँ नि परिचर्चा पाउनु भएको दुर्गेश थापाको हामी जन्मथलोतिर जाँदैछौँ। विशेष गरी आजभोलि उहाँको घरमा को बस्नुहुन्छ या चाहिँ नि घरमा को को हुनुहुन्छ त, ती विविध खालका सामग्रीहरूलाई तपाईहरूमाझ प्रस्तुत गर्ने प्रक्रियामा छौँ। भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हाम्रो भिडियो हेर्न सुरु गर्नुहोला।
हेलो हेलो, welcome, नमस्कार है साथीहरू। यति बेला चाहिँ हामी बागलुङ गलकोटमा छौँ र गलकोटबाट चाहिँ यहाँ विशेष गरी यति बेला नेपालकै चर्चित मोडल दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे भने चाहिँ बुझ्नुभयो होला, दुर्गेश थापाको गाउँमा आइपुगेका छौँ र हामी दुर्गेश थापाको गाउँलाई देखाउन गइरहेका छौँ र दुर्गेश थापाको घरसम्म जाने बाटो कस्तो रहेछ अनि दुर्गेश थापाको घर कस्तो रहेछ अथवा चाहिँ नि दुर्गेश थापाको छिमेकी, दुर्गेश थापाको आफ्नो घर परिवार के कस्तो छ हामी त्यो देखाउन गइरहेछौँ। पानी अलिकति परिरहेछ साथीहरू, पानी पानी भए पनि हामी कुदिराखेका छौँ, भिजेर भए पनि कुदिराखेका छौँ। यस्तै छ, अलिकति बर्खायाम छ होइन, एकदम गाह्रो छ।
यस्तै छ पारा।
ल हामी चाहिँ जाँदैछौँ, आज तपाईँहरूलाई दुर्गेशको घर देखाउनेछौँ। साथीहरू हाम्रो अगाडि गइसक्यो, फेरि हामी बाटो भुल्छौँ। ल है त साथीहरू, भिडियो हेर्दै गर्नुहोस्। यार पुरै भिजायो यार, कलर त मऱ्यो नि यार।
क्लियर नै आएन त्यसको।
तिमी आकाशको तारा, अनि उठ्दैछ पारा, यो पारा देखेर गर्छन् दुनियाँ सारा। अहिले यो बाटो झर्न सकिँदैन, यस्तो पानी छ, चिप्लो न चिप्लो बाटो छ।
हो,
फेरि उनीहरू त आफू आएर ओर्न थालेको छ।
पानी आएको छैन भन्ने।
यताबाट झन् आइरहेको रहेछ, मलाई के थाहा त, उताबाट आएको पानी।
अँ, त्यही थाहा नभएको कुरा किन बोल्नु त?
अनि त्यो प्लास्टिकमा यहाँ रहेछ भन्ने पनि थाहा भएन नि त मलाई।
दिनु त।
तल झरेर लगाउनु
बाटो झन् अप्ठ्यारो छ।
कहाँ झर्नु झरेर। ओए।
खोल्छौँ।
साइलो लाजले भत्तेको हुनुभयो यार दाइ।
यी बिचरा भर्खरको 7-8 वर्षको बच्चा जराउने लजाउने।
कस्तो मिलेको क्या, कालो र सेतो हेर्नु।
हेलो हेलो साथीहरू, welcome अनि नमस्कार है। यति बेला चाहिँ अघि पनि मैले तपाईँहरूलाई भनिसकेको छु, विशेष गरी म आज कहाँ जाँदैछु, के गर्दैछु, कसकोमा जाँदैछु भनेर होइन, दुश्मन हेरेको हेरे है त भनेपछि तपाईँले बुझिसक्नुभयो, नामै काफी छ होइन, नाम लिनै पर्दैन, तपाईँको चाहिँ नि गीतको टाइटल मात्रै भनिदिए पुग्छ, दुश्मन हेरेको हेरे। र यो दुश्मन हेरेको हेरे हामीले चाहिँ काठमाडौँबाट जे होस् दुर्गेश थापाजीको घरमा जानुपर्छ भनेर चाहिँ यात्रा तय गरेर आइयो र यात्रा तय गरिसकेपछि हामी लगभग यति बेला चाहिँ दुर्गेशजीको गाउँमा आइपुगेका छौँ र घर पनि यो जुन चाहिँ पारी देखिराख्नु भएको छ त्यो घर चाहिँ दुर्गेश थापाको घर हो है। त्यो जुन बिचमा देख्नु भएको सानो घर छ त्यो घर चाहिँ दुर्गेश थापाको घर हो र म तपाईँहरूलाई नजिकै गएर त्यो घर देखाउने छु, के छ कस्तो छ, घरमा को को हुनुहुन्छ होइन, सबै कुराहरू चाहिँ म तपाईँहरूलाई भ्लग गरेर देखाउने छु। साथीहरू भिडियो हेर्दै गर्नुहोला। मैले तपाईँहरूलाई चाहिँ विगत लामो समयबाट यस्ता यस्ता खालका भिडियोहरू बिच बिचमा ल्याउने गरिराखेको हुन्छु होइन। यदि तपाईँहरू चाहिँ नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला, यस्तो खालको भिडियोहरू तपाईँलाई मनपर्छ भने पनि कमेन्ट गरिदिनु होला होइन। विशेष गरी म पनि के चाहन्छु भने अहिले चाहिँ अब स्पेसल्ली एउटा ड्रोनको खोजीमा छु र अब खोजीमा भन्दा पनि ड्रोन किन्ने पैसा कमाउन खोजिरहेको छु र ड्रोन किनिसकेपछि चाहिँ देशका विभिन्न ठाउँहरू, पर्यटकीय क्षेत्रहरू र रमणीय क्षेत्रहरूलाई चाहिँ तपाईँहरूमाझ पस्किने प्रयास गर्दैछु। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तै खालका भिडियोहरू बनाउने सोचमा छु। तपाईँहरूले माया गरिदिनु भयो भने हाम्रो गाउँठाउँमा लुकेका कुराहरूलाई देखाउने र यी कुराहरूलाई प्रचार प्रसार गर्ने भन्ने सोच विचार बनाइरहेको छु। नयाँ जोडिनु भएको छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू। हामीले चाहिँ यी बाइकहरू यहाँ राख्यौँ होइन, एकदम पानी परिरहेको छ। शुभ साइड भनौँ कि अथवा के भनौँ होइन, यो चाहिँ लगभग म चाहिँ आइसकेको छु। यही हो हाम्रो दुर्गेश थापाजीको गाउँमाथि घरमाथि आउने रोड बाटो चाहिँ होइन, बाटो चाहिँ यस्तो छ साथीहरू। खासमा यति बेला बिहानैको समय हो यो है, बिहानैको समय। आज रातभरि पनि पानी परेको छ। हामी चाहिँ गलकोटमा बास बसियो हिजो बेलुका। जहाँसम्म लाग्छ मलाई दुर्गेशजीले सानो हुँदा मेरो घर पनि घर र स्कुलसँगै छ भन्थ्यो। यो म त अघि स्कुल पनि हेरेको थिएन यहाँ साँच्ची। यो स्कुल चाहिँ यहीँनिर रहेछ क्या, यो सायद प्रावि हो कि अथवा बाल शिक्षा होला है, समथिङ के हो। यहाँनिर चाहिँ नि स्कुल रहेछ, बाल शिक्षा श्री जनहित माध्यमिक विद्यालय लेखेको रहेछ। यहाँ चाहिँ गलकोट नगरपालिका 5 मलमा बागलुङ भन्दो रहेछ। यहाँ चाहिँ मलमा भन्दो रहेछ, मलमा। ल हुन त तपाईँहरूलाई पहिला हाम्रो दुर्गेशजीले, त्यसपछि हाम्रो पल्साजीले उहाँहरू यहाँ आउँदाखेरि चाहिँ नि देखाइसक्नु भएको थियो तपाईँहरूलाई यहाँको सबै कुराहरू होइन, त्यही पनि म पनि देखाउन गइरहेको छु। यहाँनिर चाहिँ ठ्याक्क स्कुल घर आँगनको छेउमा स्कुल रहेछ। अलिकति के अरे क्यामेरामा पानी पनि बसिराखेको छ, अनि त्यो भएर अलिकति कतै नमजा नै आउन सक्छ। यो ठुलै स्कुल हो रहेछ क्यारे यतापट्टि त, मैले त तलको मात्रै देखाएको थिएँ, यहाँ ठुलै स्कुल हो रहेछ जस्तो लाग्यो मलाई। यहाँ अहिले आज के बार हो, बिदा किन छ जस्तो लाग्यो। ए हुन त बिहानै आज कस्तो दिमाग भएको हो घाँटी मेरो। यो चाहिँ ठुलै स्कुल रहेछ। यहाँ पछाडि यहाँ देख्न सक्नुहुन्छ स्कुल होइन, यो स्कुल भइहाल्यो। अनि म तपाईँहरूलाई दुर्गेशजीको घर नजिक नजिक जाँदैछु, दुर्गेशजीको घर देखाउने छु। भिडियो हेर्नुहोला, सक्दो सेयर गर्नुहोला साथीहरू होइन। एकदमै अहिले चाहिँ नेपालको चर्चित कलाकार दुर्गेश थापा होइन, जे होस् हामी धेरैवटा प्रोग्राममा पनि दुर्गेश थापाजी हामीले चाहिँ कार्यक्रममा सहकार्य पनि गरेका छौँ, धेरै ठाउँमा हिँडेका पनि छौँ। यहाँ कोही हुनुहुन्न जस्तो लाग्यो जे होस्। ल साथीहरू, यही नै हो दुर्गेश थापाजीको घर है त। हाम्रो साथीहरू चाहिँ अलिकति पानी पर्या भएर अगाडि आएर बसिसक्नु भएको छ यहाँ। र विशेष गरी चाहिँ हाम्रो के भन्छ अरे त्यो उता के बिहेमा भन्छ नि गाउँमा, पहिला चाहिँ नि बेहुला बेहुली जानुभन्दा अगाडि चाहिँ भाते कौवा जानुपर्छ भने जस्तो गरेर चाहिँ उहाँहरूलाई चाहिँ मैले जानकारी गराउनका लागि क्या, धेरैले पहिला पनि भन्नुभएको छ नि त, के अरे कपिलजीले डाइरेक्ट गएर चाहिँ नि अर्काको घरको पर्सनली कुराहरू देखाइदिनुहुन्छ भन्नुहुन्छ नि, हो त्यो भएको कारणले गर्दाखेरि पहिला सरहरूलाई गएर हामी यस्तो तरिकाले आउँदैछौँ है भनेर भन्दै गर्नु, म आउँदै गर्छु भनेर उहाँहरूलाई जानकारी पठाउनको लागि चाहिँ मैले यहाँ पठाएको थिएँ र उहाँहरू आएर बस्नु भएको छ। ओके, यही नै हो तपाईँको चाहिँ दुर्गेश थापाजीको घर। पहिला पनि उहाँले देखाउनु भएको थियो। पल्साजीले आएर चाहिँ त्यहाँनिर सर्लक्क चाहिँ नि मजाले प्यान्ट कपडाहरू मिची मिची धुनुभएको धारो यही नै हो। तपाईँहरूले उहाँको भ्लगमा देख्नु भएको थियो पक्कै पनि होइन। अब दुर्गेशजी पल्साजी उहाँहरूको चाहिँ एउटा आत्मीयता सम्बन्ध, एउटा दाजुभाइको सम्बन्ध थियो। अब अहिले पनि सायद जहाँसम्म लाग्छ राम्रै छ जस्तो लाग्छ। अब एउटा काण्ड एउटा विषयवस्तुले चाहिँ केही समस्या करार भएको छ भने ल साथीहरू यही छ। अब यहाँ बाहिर र भित्र गरेको दुर्गेशजी हाम्रो पलजीले चाहिँ बाहिर र भित्र गर्दाखेरि चाहिँ यहाँ बाथरुममा है यो देखिरहेको थिएँ मैले, प्रत्यक्ष देखियो। र पल्साजीले आएर चाहिँ नि यहाँनिर सर्लक्क मिचिङ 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 पारेर के धोइराख्नु भएको थियो त भन्दाखेरि चाहिँ कपडा धोइराख्नु भएको थियो। बन्द रहेछ यहाँ। सर कोही हुनुहुन्न हो? कोही हुनुहुन्न है?
उतै बस्न लाग्यो, काठमाडौँ बस्न आएको जस्तो फ्यामिली नै।
ए हे, हामीलाई यहाँ जानकारी दिने मान्छे नि कोही भएन। अब कसले चाहिँ हामीलाई यहाँ डिटेल्स दिन्छ त है?
कोही छैन।
हो ओके, ल ठिक छ। तर अब के गर्ने, जे भए पनि आइयो होइन। तपाईँहरूलाई हामीले यहाँ घर देखायौँ। यतापट्टि चाहिँ सानसानो यो गोठ जस्तो रहेछ क्यारे है, गोठै हो होइन, यो गोठ जस्तो रहेछ। अनि तरकारीहरू त टिनिकै छ त फेरि यार, कसले लगायो त यहाँ कोही नबस्ने भए तरकारी सरकारी। यो सिमी मजाले फलेको छ, यस्तो दामी छ सिमीहरू फलेर। अनि सुन्तलाको बोट पनि छेउमा रहेछ है। यतापट्टि सानो सानो गोठ। ल दामी खालको गोठ रहेछ। यस्तोमा त माउरीहरूले खोर लगाएको हुन्छ यार, कतै माउरीले चिल्ला फेरि। अनि यतापट्टि ठिङ्गिला राखेको रहेछ। दुर्गेशजीले चाहिँ नि हेर्नुहुन्छ होला फेरि, ठिङ्गिला सुद्धा चाहिँ खिच्दैछ भनेर। कसको फोन आयो न। ल पिँढी चाहिँ यस्तो ट्याक्क मिलेको छ हेर्नुहोस्, सिरिक्क पारेको। अनि चाहिँ यहाँ यस्तो मजाले सिमी फलेका छन्। अब यिनीका भन्दा अरू भिडियो बनाउने ठाउँ के छ र यहाँ? त्यो छ यो सानो गोठ यता रहेछ, यो छ यहाँको। आज चाहिँ मजाले हाम्रो दुर्गेशजीको मम्मी बाबाको अन्तर्वार्ता मजाले लिन्छु भनेर हाम्रो रेसीज्यू एकदम एक्साइटेड भएर आउनु भएको थियो।
म चाहिँ झन् उता फर्किरहेको छु नदेखाउनु भनेर।
अनि
अनि लास्टै अल्छी लागेको पानी पऱ्यो।
के भयो तपाईँलाई चाहिँ नि एकदमै निराशपन छाए जस्तो छ तपाईँकोमा?
होइन, यो यति टाढा अरूको गाउँमा आएछ, अनि त्यसमाथि पनि पानी परेको छ, यस्तो केही गर्नु मन लागिरहेको छैन क्या, सिक्सिक लाग्यो।
कस्तो अरूको गाउँमा कलाकारको गाउँ घरमा आएछ भन्नु नि।
होइन, अरू ठाउँमा, म मेरो ठाउँभन्दा अर्को ठाउँमा भन्न खोजेको क्या।
ल हिँड्ने नै अर्कै ठाउँमा त तिम्रो ठाउँमा त तिमी जन्मे ठाउँमा बस्नै पाउँदैन नानी।
होइन, खास यहाँ क्यामेरा, मेरो क्यामेरा बिग्रिया हो कि अहिले त यार कलौटे भन्दा रेसोजी झन् कालो देखिनुहुन्छ, के हो कारण?
पुरै कालो छ।
के मेकअप नपुग्या हो कि
नर्मस भएर।
मेकअप गरेको छैन म, अलि
तपाईँको खुसीको रङ उड्या हो कि?
खुसीको रङ चाहिँ उड्या।
हो। ल उहाँ चाहिँ एकदमै दुखी हुनुहुन्छ बिचरा चाहिँ। हाम्रो दुर्गेश थापाको मम्मी बाबाको अन्तर्वार्ता लिएर जानुपर्छ भन्दै हुनुहुन्थ्यो, खतमै भयो। अनि तेजेन्द्रजी,
हजुर हजुर
तपाईँ त दुर्गेश थापाको एउटा चाहिँ दाजुभाइको सम्बन्ध निभाइराख्नु भएको मान्छे होइन?
हजुर
अब दुर्गेश थापासँग निकट भएर काम पनि गर्नु भएको छ जहाँसम्म मलाई लाग्छ।
हो।
यति बेला तपाईँ दुर्गेश थापाको गाउँमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
यस्तो हो, दुर्गेशको गाउँमा हामीले त बुवा मम्मी खासमा दुर्गेश त हुनुहुन्न भन्ने हामीलाई थाहै छ। अब बिजी हुनुहुन्छ उहाँ होइन।
हजुर।
अब उहाँ एउटा अब नेपालले देशले चिनेको अब एउटा देशको गहना अब देखिहाल्नुभयो घर कस्तो घरमा हुर्केर उहाँ पुग्नु भएको छ दुर्गेशजी भन्ने कुरो होइन।
हजुर
अब दुर्गेशजीले पढ्ने स्कुल पनि यही हो, स्कुल हो यो, घरको आडैमा स्कुल छ।
हजुर हजुर
अनि मलाई चाहिँ यहाँ आउँदा अलि कस्तो भयो भने अर्कै अनुमति भयो, यहाँ को आउनु काम गर्नुहुन्छ अरे यहाँ भन्ने कुरो सुन्थेँ।
हजुर।
त्यो भएर
जहाँसम्म लाग्छ।
नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार। हजुर, हाम्रो दुर्गेशजीको को पर्नुभयो?
म दुर्गेश दाईको भन्दा नि म यही आमाको आफन्ती साथी।
आमाको साथी। आमा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
आमा अहिले जापान
जापान जानु भएको छ हिजो?
हिजो जानुभयो। हजुर।
हामी ढिलो बस्छ।
ओहो, कस्तो हामी त किस्मत बिगारेर आएछौँ यार।
बुवा नि बुवा
बुवा नि जानुभयो हिजो, दुईजना जानुभयो।
ए सँगै जानुभयो।
हजुर हजुर।
बुवा मम्मी नै टुरमा जानुपर्छ।
ओहो, ल बर्बाद भएन। अनि हाम्रो दुर्गेशजी यहाँ नआउनु भएको कति भयो यता?
अलि अस्तिसम्म आउनुभएको थियो।
हजुर, अस्तिसम्म आउनु भएको थियो?
अलि भयो 1-2 महिना होला जानुभयो।
ए अनि दुर्गेशजीको विषयमा हजुरलाई के कतिको थाहा छ उहाँको बाल्यकाल विषयमा?
मलाई त त्यति थाहा छैन भाइ, म नयाँ हो यहाँ बसेको, त्यो त्यति मलाई त थाहा छैन।
हजुर हजुर,
ठिकै छ, हामीले यहाँ बसे अनुसारको चाहिँ एकदम राम्रै हुनुहुन्छ।
कति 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 राम्रो हुनुहुन्छ है।
हजुर।
लगभग तपाईँ यहाँ जस्तो नयाँ भन्नुभयो, तपाईँ यहाँ आएदेखि अथवा यहाँ चाहिँ जोडिएदेखि चाहिँ दुर्गेश थापा कतिचोटि आउनु भएको छ यहाँ?
यहाँ 2-3 चोटि आइसक्नुभयो।
तिनचोटि आउनुभयो। ए ठिक छ, एकछिन यो लगाइदिएर बोलिदिनु न ल हजुरले।
बोलेर बस्छ त्यहाँनिर माइक समातेर।
अर्कोले पनि गरौँ न अर्को मोबाइल।
ठुलो भाग, यो ठुलो भागलाई भित्र राख्नु ल। ल उहाँ आउनुभयो, मजाले ल्याउनु।
कस्तो पानी पऱ्यो क्या बिहान बिहान।
कस्तो त्यही कस्तो।
रमाइलो रहेछ है यहाँ।
देखाइदेखि पुरै हान्छ गिफ्ट भनेर पुरै देखाएर बस्छ भने।
हो हो यार।
हो यार, कसम भने दुश्मन धेरै छ म हेरेको हेरै।
ओके, फाइनली चाहिँ अब एकछिन हामी यहाँ अन्तर्वार्ता सुरु गर्दैछौँ है।
खिच्नु फुल नखिच्नु, फुल त नखिच्नु।
सानो चाहिँ हामी दुर्गेश थापाको विषयमा अथवा उहाँको परिवारको विषयमा, उहाँको जीवनी विषयमा थोरै चाहिँ हाम्रो रेसुजीले अन्तर्वार्ता लिइराख्नु भएको छ र हामी एकछिन यो सकाएर निस्किन्छौँ।
हाम्रो फ्यामिली टोटल्ली बा आमासँग ससुरा बा र सासु आमा गरेर 5 जना थियौँ। अहिले बा बित्नुभएको 45 दिन भएको छैन।
ओके दुर्गेशजी, हाम्रो दुर्गेश थापाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो आत्मीय मित्र भन्छु, दुर्गेश थापाले जे होस् मलाई चाहिँ धेरै ठाउँमा चाहिँ एकदम सपोर्ट पनि गर्नुभएको छ। कति ठाउँमा हामी चाहिँ नि भनौँ न विवादित कुराहरूमा पनि हामी परेका छौँ, कुनै ठाउँको प्रोग्रामहरूमा लफडामा पनि परेका छौँ र धेरै लफडामा पनि मलाई दुर्गेश थापाजीले एकदम साथ सपोर्ट दिनुभएको मान्छे हो। मैले त पहिलादेखि नै एकदमै दुर्गेश थापालाई भनौँ न एउटा हामी काठमाडौँमा बस्दै गर्दाखेरि चाहिँ नि सँगसँगै सङ्घर्ष गर्न नपाइए तापनि, उहाँसँग सहायता लिन नपाइए तापनि, तर चाहिँ प्रोग्रामहरूमा, स्टेज प्रोग्रामहरूमा चाहिँ मैले गर्ने अर्गनाइजेसन गर्ने कार्यक्रमहरूमा चाहिँ उहाँलाई लिने गर्दथेँ र उहाँ चाहिँ प्रोग्राममा आउने गर्नुहुन्थ्यो र त्यो प्रोग्रामहरूमा मलाई सपोर्ट गर्नुहुन्थ्यो। धेरै ठाउँमा कुनै ठाउँमा चाहिँ नि मसँग भनौँ आज तपाईँको प्रोग्रामहरू घाटा जाँदाखेरि, प्रोग्रामहरू यदि घाटा गएछ भने पनि लगभग दुर्गेशजीले चाहिँ नि ओहो कपिलजी तपाईँलाई चाहिँ त्यस्तो समस्या छ, मैले गर्दा तपाईँलाई केही चाहिँ बच्नुहुन्छ भने ठिक छ, मेरो पारिश्रमिक मलाई परेन भनेर चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। धेरै कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको छ। एकदमै हामीले चाहिँ यहाँदेखि मात्रै नभएर हामी चाहिँ नि पश्चिमको सुदूरपश्चिम दैलेख कालीकोटसम्मलाई गएर हामीले प्रोग्राम गरेका छौँ। त्यस कारणले गर्दा चाहिँ दुर्गेशजी यदि तपाईँले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको घरमा आएर मैले आज चाहिँ भिडियो बनाएको छु। यो भिडियो कस्तो लाग्छ, के लाग्यो, आफ्नो प्रतिक्रिया पनि दिनु होइन। के साथीहरू, फाइनली चाहिँ हामीले दुर्गेश थापाजीको घरहरू पनि देखायौँ र यहाँ चाहिँ भएको बहिनीसँग थोरै अन्तर्वार्ता र हल्का थोरै प्र्याङ्क पनि गऱ्यौँ। त्यसपछि हामी चाहिँ अब यहाँदेखि निस्किँदैछौँ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र योभन्दा अब अर्को भिडियो चाहिँ कस्तो हेर्न खोजिराख्नु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यहाँबाट हामी बिदा हुन चाहन्छौँ, छुट्टिन चाहन्छौँ। हस्त नमस्कार, जय गीत जय सङ्गीत, सब्सक्राइब।